तपाईले नेपाल र चीन बीचको सम्बन्धलाई कसरी हेरिरहनु भएको छ अहिलेको परिप्रेक्ष्यमा?
मैले दुईटा कुरोले हेर्छु। एउटा त नेपालमा जतिखेर सङ्कट आउँछ, ठुला राष्ट्रिय सङ्कटहरूमा चिनियाहरूको महत्त्वपूर्ण साथ रहँदै आएको छ र त्यसले गर्दा हाम्रो राष्ट्रियतालाई जगेर्नाको लागि चिनियाहरूको सहयोग चाहिँ अत्यन्त महत्त्वको छ भन्ने मलाई लाग्छ। दोस्रो पक्षमा चाहिँ चीन र नेपालको बीच को सम्झौता चाहिँ हाम्रो चाहिँ 1955बाट सुरु भयो र अहिलेसम्म दिगो र अत्यन्त मैत्रीपूर्ण छ। हालाकि मैले यसलाई तिनवटा तरिकाले हेर्छु। एउटा चाहिँ कार्यकाल सिङ्गो नेपालका राज संस्थाका राजा महेन्द्र र चाहिँ माओत्सेतुङको कार्यकाल, म त्यसलाई अत्यन्त सुन्दर रूपले हेर्छु। दोस्रो चाहिँ तपाईँको चाहिँ कार्यकाल राजा वीरेन्द्र र चीनका चाहिँ नेता तङ सियाओपिङको कार्यकाल, जसमा धेरै नेपालका समस्याहरू त्यतिखेर ओझेलमा परेका छन् र अल्मलिएको मैले देख्छु। र तेस्रो कार्यकाल चाहिँ अहिले नयाँ आएको सी जिनपिङ र वर्तमान नेपाल। अब यो तिनवटा कार्यकाललाई हामीले हेर्दाखेरि सी जिनपिङले चाहिँ अहिले चाहिँ मैले के सोचेको देख्छु भन्दाखेरि त्यो 19औं बैठकको 19औं कङ्ग्रेसको जुन दस्तावेज र 20औं कङ्ग्रेसको दस्तावेजलाई अध्ययन गर्दाखेरि चीनको समाजवाद चाहिँ दिगो राख्नको लागि छिमेक नीति चाहिँ बलियो बनाउनु पर्छ र आफू सरहका चाहिँ छिमेकीहरू भए भने पहिलो चाहिँ नि साम्राज्यवादीहरूबाट हुन सक्ने आक्रमण चाहिँ छिमेकीहरूले नै त्यसलाई परास्त गरिदिन सक्छन् र चिनिया समाजवाद चाहिँ सुरक्षित रहन्छ भन्ने खालको विचारले प्रेरित भएको देख्छु।
यो चाहिँ अब तपाईले तीन कालखण्ड हेरेर नेपाल चीन सम्बन्धलाई व्याख्या गर्नुभयो। यो पछिल्लो समयमा चीनले चाहिँ अलिकति खुला रूपमा आफ्नो वैदेशिक नीति अगाडि बढाएको जस्तो देखिन्छ। चीनको नेपालमा उपस्थितिलाई लिएर हजुरलाई कस्तो लाग्छ र अन्तर्राष्ट्रिय जगतले यसलाई कसरी हेरिरहेको होला?
मलाई के लाग्छ भने संसारभरि दुईटा चाहिँ नि दृष्टिकोण हाबी छ अहिले। एउटा दृष्टिकोण भनेको तपाईँको चाहिँ नि पुँजीवादी दृष्टिकोण जो साम्राज्यवादमा पतन भएको छ। अर्को दृष्टिकोण भनेको चाहिँ नि जनवादी खालको दृष्टिकोण जो समाजवादमा अगाडि बढिरहेको छ। यो दुईटा दृष्टिकोणको बीचमा भिन्नता नगरिएसम्म हामीले वास्तविक कुरा पत्ता लगाउन सक्दैनौँ। म तपाईँलाई यसमा दुईटा कुरा राख्न चाहन्छु। अहिले सिङ्गो संसारभरि उदीयमान वर्चस्व चाहिँ 200 वर्षसम्म सञ्चालन गरेको बेलायत चाहिँ अहिले पतनको दिशामा छ। त्यो पुँजीवादी अर्थतन्त्रको एउटा चरम विकृतिबाट ऊ पतनको दिशामा गइरहेको छ। एकातिर हामी त्यो देख्छौँ। अमेरिका चाहिँ नि संसारको सबैभन्दा ठुलो बाघको रूपमा अहिले आफूलाई प्रस्तुत गरिरहेका छन् अमेरिकनहरूले, अमेरिकन प्रशासकहरूले। तर त्यही अमेरिकामा दशौं लाख मानिसहरू घरबारविहीन छन् र झन्डै 4 करोड जति मानिसहरू चाहिँ सडकमा जीवन जिउन बाध्य छन् र गरिबीको अत्यन्त चाहिँ तल्लो स्तरको रेखामुनि छन् उनीहरू। अब अर्कोतिर चाहिँ चीन र भारत करिब करिब एकै समयमा स्वतन्त्र भएका हुन्। भारतले पुँजीवादी चाहिँ अर्थतन्त्रबाट आफूलाई अगाडि बढाउने जमर्को गर्यो त त्यहाँ राष्ट्रिय अर्थतन्त्र त विकसित भएको होला, तर जनताको दयनीय स्थिति भन्नुहुन्छ भने अहिले पनि 25% मानिसहरू अब 1 अरब 43 करोड जनसङ्ख्या मध्ये झन्डै चाहिँ 30 करोड मानिसहरू गरिबीको रेखामुनि दयनीय स्थितिमा बाँच्न बाध्य छन्। र कुनै कुनै जिल्ला त यस्तो छ कि जहाँ 71% मानिसहरू गरिबीको रेखामुनि छन्। त्यसले गर्दाखेरि पुँजीवादी अर्थतन्त्रले चाहिँ तपाईँको यसरी मानिसहरूलाई चाहिँ मानिसको चाहिँ दैनिक अधिकार र उनीहरूको जुन सार्वभौम अधिकार हो त्यसलाई चाहिँ यसरी चाहिँ हानि नोक्सानी गरिरहेको छ र मानवलाई मानव भएर बाँच्न दिइरहेको छैन। अर्कोतिर चीनमा अहिले 1 अरब 42 करोड जनसङ्ख्या छ। 1 अरब 42 करोड जनसङ्ख्या मध्ये सबैलाई गरिबीबाट मुक्त गरेको छ र आज नयाँ चीनको प्रशंसा नगरिकन, नयाँ चीनसँग सम्झौता नगरिकन, सम्बन्ध नगाँसिकन संसारका कुनै पनि अर्थतन्त्रहरू अगाडि बढ्न सक्ने स्थिति छैन, चाहे त्यो पुँजीवादी होस् चाहे त्यो समाजवादी होस्। अब हामीले चाहिँ हाम्रो निकट सम्बन्ध किन हुनुपर्छ भन्ने हामीलाई लाग्छ भने हामी माओत्सेतुङको विचारधाराबाट प्रेरित भएर म यो आन्दोलनमा छु। त्यो चाहिँ 2028 सालमा जब चिनियाहरूले नेपालको चाहिँ यो बाटो खोलिरहेका थिए, पृथ्वी राजमार्ग, त्यो पृथ्वी राजमार्ग खोलेको चिनियाहरूले हाम्रो देशको लागि काम गरेका हुनाले म विद्यार्थी भए पनि त्यो काममा मैले सघाउनुपर्छ। त्यो अब नेपालमा समाजवाद अथवा नौलो जनवादमा जानको लागि चिनियाहरू नेपालमा प्रवेश गरेका छन्, त्यसको लागि मेरो पनि रगत पसिना बग्नुपर्छ भनेर त्यो सडक खन्नलाई म चाहिँ एसएलसी मात्रै दिएको थिएँ। म सडक खन्न आफै आएको थिएँ, म आफ्नो प्रेरणाले आएको थिएँ त्यहाँ। मैले चार पैसा पैसा लिनको लागि होइन। चिनिया थुप्रै भान्साहरूमा मैले खाना खाएको छु त्यहाँ, मेरो भाइले पनि त्यहाँ सेवा गरिरहेको थियो यस अर्थमा पनि। र त्यतिखेर चाहिँ माओत्सेतुङ विचारका चाहिँ माओत्सेतुङका लकेटहरू भए, माओत्सेतुङका ठुल्ठुला किताबहरू भए, यहाँ नेपाली जनतालाई सित्तै बाँडिन्थ्यो र चिनियाहरूले चाहिँ तपाईँको दुखी गरिब जनताहरू कोही पनि सडकमा हिँडेको हेर्न सक्दैन थियो र उनीहरूले आफ्नो क्याम्पमा लिएर गएर औषधि उपचार गर्ने, दुखी गरिबहरूलाई जे गाडी छ उनीहरूको त्यसैमा हालेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिने, त्यस्ता खालका भोलिन्टियरी कामहरू पनि गरेबाट म धेरै प्रभावित छु। त्यस अर्थमा नेपालको चाहिँ अहिलेको चाहिँ संविधानले पनि के गरेको छ भने समाजवादतिर जानुपर्छ भनेर चाहिँ यसले ओरिएन्टेसन गरेको छ। नेपाली जनतालाई समाजवादमा भित्र्याउनको लागि चिनियाहरूसँगको हाम्रो निकट सम्बन्ध अत्यन्त मैत्रीपूर्ण, सुमधुर र चाहिँ तपाईँको हुनुपर्छ भन्ने मलाई लाग्छ।
नै अहिले मैले सोध्न खोजेको प्रश्न चाहिँ यो चिनियाहरूको उपस्थिति नेपालमा एकदमै पहिलाको तुलनामा अलि सक्रिय रूपमा छ र यसलाई चाहिँ लिएर चीन, अमेरिका वा भारतको बिचमा चाहिँ एक किसिमको द्वन्द्वात्मक स्थिति सिर्जना भएको छ। यो अवस्थामा चाहिँ नि कुनै पनि देशको पक्षधर नभइकन भन्नुपर्दा अथवा चाहिँ निष्पक्ष रूपमा भन्नुपर्दा के अमेरिकाको उपस्थिति अथवा चीनको, भारतको उपस्थितिले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छ? उनीहरूको उपस्थिति हाम्रा लागि कतिको फाइदाजनक वा नकारात्मक के हुन सक्छ?
मलाई लाग्छ तपाईँको चाहिँ 2001मा होला अमेरिकाका राष्ट्रपति जर्ज बुसले एउटा घोषणा गरे, 7वटा राज्यलाई शत्रु राष्ट्र घोषणा गरेका थिए तत्कालीन अवस्थामा। अफगानिस्तान, सिरिया, तपाईँको चाहिँ इराक, अब त्यसपछि चाहिँ म्यानमार, क्युबा, उत्तर कोरिया र तपाईँको चाहिँ के अरे इरान। त यीमध्ये अहिले चाहिँ नि अमेरिकाले खास गरेर चाहिँ नि बन्दुक र गोला बारुद हानेर चाहिँ तपाईँको चाहिँ नि अफगानिस्तानलाई ध्वंस गर्यो र त्यो मरुभूमिकरण भएको छ। अहिले त्यहाँका मानिसहरू बाँच्न नसक्ने एउटा स्थिति पैदा भएको छ। दशौं लाख मानिसहरू गोली र बारुदको चाहिँ शिकार भएका छन्। दशौं लाख महिलाहरू चाहिँ तपाईँको सडकमा अहिले यौन व्यापार गर्न बाध्य बनाइएका छन्। बीसौं लाख मानिसहरू चाहिँ घाइते र अपाङ्गको रूपमा राज्यले बेहोरिरहेको छ र त्यो उठ्न नसक्ने, अर्थतान्त्रिक रूपमा उठ्न नसक्ने एउटा स्थितिमा पुर्याएर अमेरिकाले छोड्यो। र त्यहाँ बिन लादेन खोज्न भनेर आएको अमेरिका बिन लादेनलाई मारेको 10 वर्षपछि पनि अमेरिकाले त्यसलाई नष्ट नगरेसम्म चाहिँ त्यहाँबाट फिर्ता भएन। इराक आज त्यही खालको स्थिति छ, सिरिया त्यसै खालको स्थिति छ।
लिबिया त्यसै खालको स्थिति छ र भेनेजुएलामा पनि उसले चाहिँ गलत नजर डालिरहेको छ। एकातिर भने म्यानमार पनि तपाईँको चाहिँ एकदम चाहिँ तरल अवस्थामा रहेको छ। अब यही बीचमा अमेरिकाले एउटा नयाँ षड्यन्त्र दक्षिण पूर्व एसियामा रचना गरेको छ। एउटा त तपाईँको आफ्नो एमसीसी मार्फत तपाईँको चाहिँ कब्जामा लिनको लागि श्रीलङ्कामा एमसीसी लिएर आयो, श्रीलङ्काले त्यसलाई डिनाइ गरे। त्यसपछि बङ्गलादेशमा लिएर आयो, बङ्गलादेशले पनि त्यसलाई अस्वीकार गर्यो र नेपालमा लिएर आयो, नेपालले स्वीकार गर्यो। बुझ्नु भएन कि? अब यसमा के गाँसिएको छ भन्दाखेरि युरोपियन युनियन र अमेरिकनहरू मिलेर नेपाल र दक्षिण पूर्वी एसियामा जुन धर्म परिवर्तन गरिरहेका छन्, त्यो धर्म परिवर्तन मार्फत एउटा नयाँ राज्य स्थापना गर्ने भनेर चाहिँ नि अहिले बेगम हसिना जुन बङ्गलादेशबाट लखेटिएकी छन्, उनले चाहिँ नि वक्तव्य जारी गरेकी छन्। त्यहाँ चाहिँ बङ्गलादेशको आफ्नो स्वामित्वभित्र जुन चाहिँ तपाईँको चाहिँ सेन्ट मार्टिन भन्ने चाहिँ एउटा सानो टापु छ, त्यो टापुलाई अमेरिकाले पहिलादेखि आँखा गाडेको र त्यहाँ चीनलाई र दक्षिण पूर्व एसियालाई कब्जा गर्ने, चीनमा चाहिँ नि टार्गेट गर्ने, चीनलाई लक्ष्य गरेर चाहिँ नि त्यहाँ एयरबेस राख्ने अथवा चाहिँ नि सैनिक बेस राख्ने उसको परियोजना अगाडि देखिएको छ। र त्यहाँ एउटा कुकी भन्ने जाति छ, त्यो म्यानमारमा फैलिएको छ, त्यो कुकी जाति इन्डियामा फैलिएको छ र त्यो कुकी जाति बङ्गलादेशमा फैलिएको छ। त्यो कुकी जातिका केही मानिसहरूलाई लिएर गएर त्यसका प्रतिनिधि पात्रहरूलाई अमेरिकाले फन्डिङ गरिरहेको कुराहरू चाहिँ विभिन्न सञ्चार माध्यमबाट आइरहेको छ र उनीहरूको छुट्टै स्वायत्त राज्य निर्माण गर्न सकियो भने त्यो क्रिस्चियन राज्यको रूपमा त्यसलाई परिणत गर्ने अनि त्यसबाट भारतको 7वटा सिस्टरहरू जस्तो आसाम, गुवाहाटी, मणिपुर क्षेत्रहरू पनि त्यो कब्जाभित्र राख्ने र नेपालको पनि पूर्वाञ्चल खास गरेर चाहिँ तपाईँको चाहिँ लिम्बुवान र खम्बुवान क्षेत्रमा आँखा गाडेको हामी देख्छौँ। र यसले चाहिँ तपाईँको तिब्बतलाई फुटाउनको लागि अमेरिकाले फेरि अर्को एउटा प्रयत्न गर्नको लागि चीनको विरुद्ध आफ्नो अभियान थाल्नको लागि हिमालय पर्वतसम्मको श्रृङ्खला, समुद्रदेखि हिमालय पर्वतसम्मको श्रृङ्खलामा अमेरिकन बेस क्याम्प राख्ने र अमेरिकन पक्षमा काम गर्ने सरकारको स्थापना गर्ने तयारी हसिना बेगमले चाहिँ जुन बाहिर सार्वजनिक गर्नुभयो, त्यसले चाहिँ नि हाम्रो देश पनि अछुतो छ जस्तो मलाई लाग्दैन। किन त भन्दा हामी चाहिँ नि एकदम तिब्बतसँग गाँसिएका छौँ एकातिर भने हिमालय पर्वतहरू चाहिँ सबै तिब्बतको चाहिँ नि सिमानासँग गाँसिएको छ र हाम्रो पूर्वाञ्चल चाहिँ नि निकै अस्थिर रहेको छ अहिले। यसभित्र कतै सम्भावना धार्मिक प्रलोभनमा पारेर त्यहाँका जनताहरूलाई तपाईँको चाहिँ क्रिस्चियन राज्यको पक्षमा उतार्नको लागि कतै चाहिँ नि पश्चिमाले भूमिका खेलिरहेका छन् कि भन्ने खालको शङ्का पनि अहिले उब्जनी भएको छ। नेपालमा जुन एमसीसी पारित भयो त्यसको चाहिँ तपाईँको चाहिँ चिनिया पक्षले पनि त्यसलाई राम्रोसँग अन्दाज गर्न सकेन। नजरअन्दाज गरेको कारणले गर्दाखेरि तपाईँको चाहिँ नेपालका प्रशासकहरू, नेपालका व्यक्तिहरू, नेपालका राजनैतिक संस्थाका मान्छेहरू अमेरिकातिर ढलेर जुन खालको चाहिँ तपाईँको चाहिँ त्यो सम्झौतामा पुगे, त्यसले चाहिँ एउटा राष्ट्रिय आन्दोलनमा एउटा नकारात्मक भूमिका खेल्न सक्ने स्थिति र त्यसबाट चाहिँ अमेरिकन सुरक्षा स्रोतहरू पनि नेपालमा परिचालित हुन सक्ने र त्यसले चाहिँ तपाईँको चाहिँ नेपालका डाँडाकाँडामा उनीहरूका तपाईँको सैनिक संयन्त्रहरूका जासुस यन्त्रहरू राखेर तिब्बतलाई र चाहिँ चीनलाई निगरानी गर्ने र चाहिँ यो एक ढङ्गको युद्ध निम्त्याउने र अर्को खालको चीन र नेपालको बीचमा रुस र युक्रेनको बीचमा जस्तो द्वन्द्व निर्माण गरेर त्यसमा चाहिँ नेपाल मार्फत चाहिँ युद्धलाई चाहिँ भड्काउने जुन खालको कुरा त्यो तत्कालीन अवस्थामा आएको थियो, त्यो मलाई चाहिँ सकारात्मक हो भन्ने मलाई लाग्छ। अहिले एमसीसी खारेज भएको छ, एमसीसी चाहिँ स्थगन भएको छ तर सम्पूर्ण नेपाली जनताले एमसीसी परियोजना खारेज गर्नुपर्छ र खारेज गरिसकेपछि हामीले चाहिँ तपाईँको चाहिँ अन्य स्रोतहरू परिचालन गरेर नेपालको विकासको लागि चाहिँ हामीले आफ्नो गोरेटो आफैले नै तय गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
त्यो एमसीसी स्थगित भयो, अब के बीआरआई आउनुपर्छ भन्ने हो?
बीआरआईको बारेमा त यो चाहिँ निर्माणको अभियान हो, संसारलाई निर्माणको अभियान हो। तपाईँको जाने अमेरिकाले सुरु गरेको एमसीसी लगायतका ती चाहिँ यो चाहिँ ध्वंसको अभियान हो। जहाँ जहाँ अमेरिका पुग्छ त्यहाँ उसको बम र गालो बारुद पुग्छ, त्यहाँ उसको बन्दुक र जाने फाइटर जेटहरू पुग्छन् र त्यहाँका मानिसहरूले मृत्युवरण गर्न बाध्य हुन्छन्, चाहे त्यो सिरियामा होस्, चाहे इराकमा होस्, चाहे अफगानिस्तानमा होस्, चाहे चाहिँ लिबियामा होस्, अथवा चाहिँ तपाईँको अहिले चाहिँ मध्यपूर्व मार्फत चाहिँ जुन खालको गाजापट्टीमा 46,000 मानिसहरूको चाहिँ हत्या गरिएको छ, त्यो सबैमा अमेरिका र हात हतियारको योगदान रहेको छ। र त्यो हालाकि हत्या गर्नको लागि इजरायल चाहिँ अगाडि सर्यो, तर इजरायलको चाहिँ 10,000 मान्छे मारिएका छैनन्, तर गाजापट्टीमा चाहिँ 46,000 मानिसको, त्यसमा नि बालबालिका र महिलाहरूको अत्यधिक धेरै हत्या गरिएको छ। यो के हो त भन्दा अमेरिकन प्रयोजनबाट यो काम गरिएको हो र अहिले गाजापट्टीलाई आफ्नो नियन्त्रणमा लिने भनेर राष्ट्रपति ट्रम्पको जुन भनाइ आएको छ, यसले चाहिँ नि गाजापट्टीमा एउटा सुनियोजित षड्यन्त्र मार्फत गाजापट्टीलाई आफ्नो कब्जामा लिनको लागि त्यहाँका मानिसहरूलाई नस्लीय रूपमा नै कत्लेआम गरेको हो कि भन्ने खालको आशंका सृष्टि भएको छ।
जस्तो बीआरआई नेपालमा आयो भने नेपालले कसरी लाभ लिन सक्नुपर्छ ल?
नेपालले चाहिँ बीआरआई प्रोजेक्टलाई चाहिँ बीआरआई स्वयं चाहिँ कुनै फन्ड होइन। बीआरआई त एउटा कन्सेप्ट मात्रै हो। त्यो कन्सेप्ट भने विकास र निर्माणको कन्सेप्ट हो। अहिले मैले अमेरिकाको कुरा गरेको त्यो चाहिँ ध्वंस र तपाईँको चाहिँ नष्टको प्रोग्राम हो भने बीआरआई चाहिँ विकास र निर्माणको प्रोग्राम हो। अहिले संसारभरिका 152वटा देशहरू भन्दै 52वटा देशहरू यो सञ्जालसँग गाँसिएका छन्। बीआरआई कुनै फन्ड होइन, यो सहकार्य हो। चीन र नेपाल बसेर सहकार्य गर्ने हो र चीनसँग भएको पैसालाई नेपालको चाहिँ तपाईँको बीआरआई प्रोजेक्ट मार्फत चाहिँ हाम्रो विकासमा कहाँ कहाँ लगानी गर्न सकिन्छ त्यसको लागि नेपालले चाहिँ तपाईँको खुला दिलले स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले के गर्न सक्छ त भन्दाखेरि जस्तो हामीलाई गर्नुपर्ने अबको दिनमा नेपाललाई चाहिँ एउटा विकसित राज्यमा विकास गर्नको लागि हामीले जुन जुन काम अगाडि बढाउन सक्छौँ त्यसको एउटा भरपर्दो मित्र शक्ति भनेको चीन हो र चीनले अगाडि सारेको बीआरआई प्रोजेक्ट हो। त्यस अर्थमा हामी यो चाहिँ तपाईँको 2013मा यो कन्सेप्ट आयो, 2014मा चाहिँ यसको चाहिँ तपाईँको सैद्धान्तिक कन्सेप्टमाथि नेपालले सहकार्य गर्यो, 2017मा गएर चाहिँ यसको चाहिँ प्रोटोकलमा चाहिँ तपाईँको अवधारणा पत्रमा यसले सही गर्यो र त्यसपछि 2000 चाहिँ अहिले 24मा गएर बीआरआईलाई फेरि पनि अगाडि बढाउने जुन खालको चाहिँ कमिटमेन्ट नेपाल सरकारको तर्फबाट भएको छ त्यो एउटा सुन्दर पक्ष हो। त्यसले चाहिँ नेपाललाई एउटा विकास निर्माणको गतिमा अगाडि बढाउन सकिन्छ भन्ने एउटा ढोका खोलेको छ। तर यसपछि कैयौँ प्रोजेक्टहरूको बारेमा ऋण लिने विषयमा खास गरेर चिनियाहरूसँग हामी अनुदानमा भन्दा पनि सफ्ट लोनमा हामी हाम्रो देशको विकास गर्न चाहन्छौँ। अब त्यसमा चिनियाहरूले सक्ने अनुदान त गर्लान्, तर चाहिँ हिजो माओत्सेतुङको पालामा अनुदानद्वारा नै नेपाललाई एउटा औद्योगिकरणको शिखरतिर लिएर गइरहेको थियो। नेपालमा बीसौँ प्रोजेक्टहरू चाहिँ त्यतिखेर तत्कालीन सञ्चालित थिए। भृकुटी कागज कारखाना भयो, त्यसपछि हेटौँडा कपडा उद्योग भयो, लुम्बिनी चिनी मिल भयो, त्यसपछि बाँसबारी छारा जुत्ता कारखाना भयो, तपाईँको भक्तपुर इँटा टायल कारखाना भयो, त्यसपछि चाहिँ तपाईँको बुटवल धाव कारखाना भयो, लगायतका दर्जनौँ चाहिँ तपाईँको उद्योग धन्दा जो चाहिँ यही नेपालको आफ्नो कृषि उपजबाट उब्जेका सामानहरू जस्तो चाहिँ भृकुटी कागज कारखानामा बाबियोबाट बन्छ, 4-5वटा जिल्लामा चाहिँ बाबियोहरू अर्घाखाँचीदेखि अर्घाखाँची, पाल्पा, नवलपरासी, लगायतका क्षेत्रमा चाहिँ ठुलो बाबियाका चाहिँ ठुल्ठुला चाहिँ तपाईँको किसानहरूले चाहिँ बाबियाका बिउहरू रोपेका थिए। आज त्यो उद्योग समाप्त भएपछि खतम भएर गयो। चिनी उद्योगमा किसानहरूलाई फाइदा हुन्थ्यो, चिनी उद्योग चल्न सकेन। धागो उद्योगबाट नेपालमा आफैले चाहिँ कटनहरू उत्पादन गर्न सकिन्थ्यो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका मान्छेहरूले कटनका ठुल्ठुला फर्महरू बनाएका थिए। त्यो बन्द भएपछि त्यो खतम भयो। त्यसले गर्दाखेरि नेपाली जनताको भविष्य निर्माण गर्ने हिसाबले चिनिया सहयोग जुन आएको थियो हिजो, त्यो एउटा अद्भुत थियो, जुन चाहिँ तपाईँको जाने अब यो बीचमा पनि चिनिया सहयोग आएको छ, नआएको होइन, तर सुस्त गतिमा छ भन्ने मलाई लाग्छ। जस्तो बनेपा IT park भयो, त्यसपछि चाहिँ अब राजमार्गहरू निर्माण गर्ने, चक्रपथ निर्माण गरिदिने, अब त्यसपछि चाहिँ आएर चाहिँ तपाईँको भूकम्पबाट चाहिँ छेदविच्छेद भएका संरचनाहरू पुनर्निर्माण गरिदिने, अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ सिभिल हस्पिटलहरू खोलिदिने, यो कामहरू जुन चिनियाहरूबाट भइरहेको छ त्यसले नेपाली जनताले अद्भुत फाइदा लिइरहेका छन्। त्यसकारण चाहिँ हामी यसलाई सकारात्मक रूपमा नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो चिनिया परियोजनाहरू जो चाहिँ चीनद्वारा सञ्चालित छन्, नेपालमा चाहिँ अलि असरल्ल अवस्थामा चाहिँ रहेको, समयमा पूर्ण नभएको अनि एक्लै अर्कालाई दोष दिएर चाहिँ अल्मलिने गरेको त्यस्तो खालको पनि देखिन्छ होइन। जस्तो चक्रपथकै कुरा गरौँ अथवा चाहिँ नि के भन्छ यो बुटवल नारायणगढ सडक खण्डको कुरा गरौँ, यो पहिला पहिला चाहिँ चिनियाहरू चाहिँ समयमा काम सक्ने, इमान्दारीपूर्वक काम सक्ने भनेर जुन खालको प्रशंसा पाउँथे, अब अहिले चाहिँ त्यसमा ह्रास आएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
मलाई के लाग्छ भने जब चिनिया ठेकेदारहरूले काम गरेका, चमेलियामा चिनिया ठेकेदारहरूले काम गर्नुभएको थियो, अब त्यस्तै चाहिँ तपाईँको मेलम्चीमा पनि मलाई लाग्छ चिनिया ठेकेदारहरूले काम गरेका थिए। अब बुटवल चाहिँ नारायणघाट सडक चिनिया ठेकेदारहरूले काम गरिरहेका छन्। ठेक्कापट्टा लिने विषयमा उनीहरूको हातमा परेको ठेक्कापट्टामा चाहिँ एकदमै चाहिँ नकारात्मक सन्देश जाने हिसाबले काम भइरहेको छ। त्यसले गर्दा त्यसलाई सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अध्ययन अनुसन्धानको काम हो, जस्तो चाहिँ तपाईँको धोबादी फलाम कारखाना, फलाम उद्योग त्यहाँ बन्न सक्ने नसक्ने बारेमा, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ केही सिमेन्ट कारखानाहरू, त्यस्तै चाहिँ तपाईँको नेपालमा पेट्रोलियम अन्वेषणहरू भयो, यी फेरि द्रुत गतिमा अगाडि बढेका छन्। हामीले दुईटै पक्षबाट हेर्नुपर्छ। ठेकदारहरूबाट भएको लापरवाहीलाई सच्याउनको लागि चिनिया सरकारले पहल गर्नु पर्यो, बुझ्नु भएन कि? तर चाहिँ उनीहरूलाई चाहिँ उनीहरू स्वयं आएर गरिदिएका कामहरू चाहिँ तपाईँको सन्तोषजनक र अझ कैयौँ कतिपय कुरा त एकदम तीव्रतर अगाडि बढेको पनि मैले देख्छु। तपाईँको केही कुरा अल्मलिएका छन्, जस्तो चक्रपथ अल्मलिएको छ, बाहिरी चक्रपथ बनाउने कुरा अल्मलिएको छ, अहिले लिएका ठेक्काहरू चाहिँ तपाईँको अल्मलिएका छन्। त्यसमा नेपाल सरकारको पनि लापरवाही छ भन्ने मलाई लाग्छ। समयमा पुल पुलेसाहरूको चाहिँ तपाईँको संरचनाहरू नहटाइदिने, बुझ्नु भएन कि? यहाँको एउटा सुस्त सरकारी नीतिका कारणले गर्दाखेरि कैयौँ कुरा, जस्तो 7वटा रुख नकाटिदिएको कारणले, वन मन्त्रालयले नकाटिदिएको कारणले तपाईँको चाहिँ यो काठमाडौँदेखि यो के अरे द्रुत्तर बाटो निर्माण नभएको सेनाले चाहिँ फास्ट ट्र्याक चाहिँ नभएको सेनाले चाहिँ भनेको थियो।
फास्ट ट्र्याक।
भनेपछि तपाईँका चाहिँ कतिपय सरकारी लापरवाहीले पनि यो खालको गतिविधि भएको छ। तर यो सबै सुधार्न सकिन्छ र चिनिया राजदूतावासले त्यसमा चाहिँ गहिरो निगरानी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिम प्रश्न है, नेपाल र चीन बीचमा जस राम्रो सम्बन्ध छ, त्यस्तो उतार चढाव अथवा तनाव केही पनि छैन, देखिँदैन। भविष्यमा कस्तो देख्नुहुन्छ यो आपसी सम्बन्ध जस्तो बाह्य हस्तक्षेपबाट चाहिँ प्रभावित हुन सक्छ अथवा नेपाल र चीनको बीचमा राम्रो सम्बन्ध छ, त्यो भएर चाहिँ कुनै पनि शक्तिले यो सम्बन्धमाथि दरार उत्पन्न गर्न सक्दैन, के लाग्छ यहाँलाई?
यो कुरा चाहिँ अलि लामो होला जस्तो मलाई लाग्छ। म यसमा तपाईँको कुरालाई दुईटा कुरामा म खण्डित गर्छु। एउटा त तपाईँको राजा महेन्द्रले 2013 सालदेखि चीनसँग सम्बन्ध विकास गरेर जानुभयो।
जानुभयो र नेपाललाई एउटा औद्योगिक क्रान्तिको चरणमा लिएर जानको लागि चिनिया सहयोग अत्यन्त महत्त्वपूर्ण भयो। तत्कालीन अवस्थामा 2007 सालको दिल्ली सम्झौता भएको थियो। त्यो दिल्ली सम्झौताले नेपालको चाहिँ तपाईँको सिङ्गो सार्वभौमिकता भारतमा गाभ्ने परियोजनालाई अगाडि बढाइरहेको थियो। खास गरेर तपाईँको तत्कालीन दरबार भयो, त्यसपछि तत्कालीन सरकारमा चाहिँ भारतीय प्रतिनिधिहरू बस्नुपर्ने, दरबारको मुख्य सचिव भारतले नियन्त्रण गर्ने, नेपालको चाहिँ न्यायालय भारतको चाहिँ प्रधान न्यायाधीश ल्याएर राखिने र सेनालाई चाहिँ भारतीयकरण गर्नको लागि चाहिँ सैनिक मिसन खडा गर्ने कामले गर्दाखेरि नेपालको सिङ्गो सार्वभौमिकता भारतमा गाभ्ने हिसाबले जुन खालको राजा महेन्द्रले सोचे र सोचिसकेपछि आफ्नो राजगद्दी परित्याग गरेर भनी देशको चाहिँ राष्ट्रियता जोगाउनुपर्छ भनेर चीनसँग चाहिँ हात मिलाउन पुगेका हुन्। अहिले पनि स्थिति के हो भने 2062 सालको 12 बुँदे सम्झौता, जसलाई दोस्रो खालको दिल्ली सम्झौता भन्दा यो धेरै खतरनाक छ। यो खतरनाक सम्झौता गर्ने पात्रहरू अहिले पनि नेपालमा खतरनाक ढङ्गले नै चीन र नेपालको सम्बन्धलाई चाहिँ बिगार्न कोसिस गरिरहेका छन्। नागरिकता विधेयक पारित भएको छ, जसले गर्दा भारतीय नागरिकहरू कालान्तरमा गएर नेपालको चाहिँ नेपालमा हाबी हुने र उनीहरूको बहुमत भएर नेपालको सार्वभौमिकता फिजीमा जस्तो गरेर भारतमा मिलाउनको लागि एउटा तयारी भइरहेको छ। तराई टुक्र्याएर भारतमा गाभ्ने अर्को तयारी भइरहेको छ। नेपालका जलस्रोत जति सबै भारतको चाहिँ आफ्नो पोल्टामा हालिदिनको लागि कमरेड प्रचण्डले त्यो खालको भूमिका खेलिराख्नु भएको छ। अहिले चीनसँग सम्बन्ध बिगार्नको लागि पनि उहाँले नै भूमिका खेलिराख्नु भएको छ। बुवाबो जस्तो आफै संस्थापक भएको संस्थामा पनि उहाँले चाहिँ तपाईँको चाहिँ अस्वीकार गरेर चाहिँ जानु भएन। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ यसले गर्दाखेरि हामी यो 12 बुँदे सम्झौता गर्ने जो पात्रहरू अहिले जीवित छन् उनीहरूबाट नेपालको सार्वभौमिकता जतिखेर पनि खण्डित हुन सक्ने वा सिँगै सार्वभौमिकता चाहिँ भारततिर गाभिन सक्ने स्थितिमा हामी नेपाली जनता छौँ। यो अवस्थामा चीनले चाहिँ नेपालमा पर्याप्त सहयोग मात्रै होइन, पर्याप्त चाहिँ निगरानी पनि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि नेपालका केही खास प्रोजेक्टहरू छन्, जुन प्रोजेक्टहरूले नेपालमा चाहिँ अहिले 1 करोड जति जनसङ्ख्या बाहिर चाहिँ बेरोजगार भएर रोजगारीमा गएका छन्। ती रोजगारीबाट फिर्ता गर्नको लागि हामीले पूर्व पश्चिम चाहिँ बृहत नहर प्रणाली विकास गर्न सक्छौँ भनेका छौँ। त्यसो गर्दा 938 किलोमिटरको चुरेको घाँसबाट हामी नहर विकास गर्न सक्छौँ र यसले 30 लाख हेक्टर जमिन सिँचाइ गर्न सक्छ, 50 लाख बिघा जमिन सिँचाइ गर्न सक्छ। 50 लाख बिघा जमिन सिँचाइ गरियो भनेदेखि 15 करोड मेट्रिक टन अन्न उत्पादन हुन सक्छ। त्यसले चिनियालाई पनि भारतलाई पनि फाइदा पुर्याउन सक्छ। अर्कोतिर चाहिँ तपाईँको तराई मरुभूमिकरण भइरहेको छ, त्यो पानीले रिचार्ज हुन्छ र तराई हराभरा हुन्छ। अर्कोतिर चाहिँ तराईको सिँगै जनसङ्ख्या मध्येको एउटा ठुलो हिस्सा सुकुम्बासी भएर गएको छ। हामी 20 लाख मानिसलाई चाहिँ घरवास विहीन तराईका मधेसी जनतालाई हामी घरवास दिन सक्छौँ। अर्को कुरो 20 लाख चाहिँ नेपालको चाहिँ तराई क्षेत्रबाट भारतको काला पहाड खोल्नको लागि प्रत्येक वर्ष जाने गरेका छन्, उनीहरूलाई नेपालमै कामको सुनिश्चितता गर्न सक्छौँ। त्यसकारण चाहिँ नि तपाईँको विद्युतीय रेल तराईमा होस् वा पूर्व पश्चिम चाहिँ नहर प्रणालीमा चाहिँ चिनिया सहयोग सफ्ट लोन हामीलाई अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ तपाईँको 64वटा खोला नालाहरू हाम्रो चाहिँ निरन्तर 24 घण्टा पानी बग्ने खोला नालाहरू छन्। त्यस अर्थमा ती खोला नालाहरूलाई हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ साना साना चाहिँ मझौला खालका विद्युत उत्पादन गरेर थोपा सिँचाइ मार्फत सिङ्गो पहाडलाई पनि सिंचित गर्न सकिन्छ र रोजगारीको प्रवर्धन गर्न सक्छौँ हामी। तेस्रो कुरो अहिले चिनियाहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ विभिन्न देशबाट कामदारहरू मगाइरहेका छन्। त्यसको लागि एउटा श्रम सम्झौता नेपाल र चीनको बीचमा भइदियो भनेदेखि हामीले चाहिँ खाडीका मुलुकमा जान पर्ने जुन श्रम शक्ति छ त्यो चाहिँ चीनतिर जान्थे र उनीहरूले प्राविधिक शिक्षा समेत प्राप्त गरेर फर्किन्थे भन्ने हामी त्यो खालको भाव राख्छौँ। पाँचौँ कुरो चाहिँ नि नेपाल चाहिँ खानी खनिजले भरिपूर्ण भएको मुलुक हो। त्यसकारण जलस्रोतमा पनि चिनिया लगानी चाहिँ प्रवर्धन गरेर जानुपर्छ। खानी खनिज के अरे चाहिँ अन्वेषण र चाहिँ उत्खननमा पनि चिनिया सहयोगको ठुलो जरुरी छ भन्ने मलाई लाग्छ। त्योभन्दा अर्को कुरा के हो भन्दाखेरि चिनिया रेलवे, खास गरेर चीनको एउटा नयाँ प्रविधि छ अहिले, पुल र प्वाल, बुझ्नु भएन कि डाँडो आयो प्वाल खोल्ने अनि खोला आयो पुल बनाउने, यो खालको प्रविधिबाट शिक्षा लिएर हामी चिनिया सहयोग चाहिँ रेलवे लाइनमा विकास गर्न सक्छौँ। काठमाडौँबाट रेलवे लाइन हामी विकास गर्यौँ भनेदेखि यहाँदेखि कहाँ पुग्छ भन्दाखेरि काठमाडौँबाट ललितपुर हुँदै तपाईँको जाने सिन्धुलीसम्म हामी लिएर जान्छौँ मेट्रो रेल, जो चाहिँ जमिन उरीबाट जान्छ। त्यसपछि जाने काभ्रे हुँदै रामेछापसम्म लिएर जान सक्छौँ। दोलखा के अरे जाने तपाईँको सिन्धुपाल्चोक हुँदै दोलखासम्म लिएर जान सक्छौँ। नुवाकोट हुँदै रसुवासम्म लिएर जान सक्छौँ। गोर्खा हुँदै चाहिँ लमजुङ र चाहिँ तपाईँको चाहिँ पोखरासम्म लिएर जान सक्छौँ। धादिङ हुँदै चितवनसम्म लिएर जान सक्छौँ। र अब मध्य पहाडी भेगलाई चाहिँ नि सुविधा पुग्ने गरेर हामीले ट्रान्स हिमालयन चाहिँ नि सडकको एउटा परियोजना अगाडि छ। यसले गर्दाखेरि चीन र नेपालको बीचमा अहिले त्यो परियोजनालाई अगाडि बढाउने हो भने हामी चाहिँ तपाईँको चाहिँ नि नेपालको चाहिँ नि अहिले चाहिँ नि 15वटा सडक हामी चीनसँग गाँसेर बनाउन चाहन्छौँ, 15वटा जिल्लाबाट। जस्तो हामी चाहिँ ताप्लेजुङबाट ओलाङ चुङ्गोला, सङ्खुवासभाबाट किमाथाङका, सोलुखुम्बुबाट नाङपाला, दोलखाबाट लामा बगर, सिन्धुपाल्चोकबाट तातोपानी, रसुवाबाट केरङ रसुवागढी, गोर्खाबाट लार्के, मुस्ताङबाट चाहिँ कोरला, मुगुबाट नाङपाला, डोल्पाबाट सानो च्याकट ठुलो च्याकट, हुम्लाबाट हिल्सा र यारी, बझाङबाट तराई र चाहिँ उराई भन्ज्याङ र साइपाल, दार्चुलाबाट टिङ्करमा, यति सडक हामीले चाहिँ चिनियाहरूको सहयोगमा, प्राविधिक सहयोगमा र सफ्ट लोनमा बनाउन सक्यौँ भनेदेखि हाम्रो पहाडको जनजीवन पनि हामीले चाहिँ बदल्न सक्छौँ। यसले चिनियाहरूलाई के फाइदा पुग्छ भन्दाखेरि हामी बलियो हुने भने चिनिया समाजवाद बलियो हुने हो। हामीलाई ढालको रूपमा चिनियाहरूले प्रयोग गर्न सक्छ, बुझ्नु भएन कि? त्यसकारण नजिकै अहिले भर्खर केही समय ट्रम्प र चाहिँ मोदीको बीचमा एउटा चाहिँ चीनलाई टार्गेट बनाएर केही चाहिँ निर्णयहरू गरेका छन् उनीहरूले, त्यसबाट पनि नेपालले चाहिँ तपाईँको थेग्न सक्छ। र तेस्रो कुरो के हो त भन्दाखेरि यो हिमालय पर्वत श्रृङ्खला खास गरेर चाहिँ तपाईँको चाहिँ नि यो म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको छ। यो दुवैतिर दुईटा जातिहरू छन्। एउटा चाहिँ तपाईँको चाहिँ यो ककेसियन जातिहरू जो आर्यन जातिहरू भनिन्छ तिनीहरू छन्, र अर्को चाहिँ नि मङ्गोलियन जातिहरू छन्। चिनियाहरू धेरै मङ्गोलियन जातिहरू छन्। अब यो दुईटा जातिको उत्पत्ति यसै ठाउँमा रामापिथेकसद्वारा चाहिँ तपाईँको चाहिँ यसै ठाउँमा उत्पत्ति भएको हो। यो क्षेत्रमा अहिले यो 2700 किलोमिटर लामो हिमाली क्षेत्रभित्र चीनतिर पानी ढलो भएर उत्तरतिरको र दक्षिणतिर पानी ढलो भएर नेपाल लगायतका पाकिस्तान तपाईँको लगायतका चाहिँ भारत लगायतका क्षेत्रमा विश्वको आधी जनसङ्ख्या बस्छ। 4 अरब वरपर जनसङ्ख्या यसै क्षेत्रमा मात्रै बस्छन्। यसको चाहिँ लिडिङ गर्ने, यसको चाहिँ यो हाम्रो स्वामित्व, हाम्रा दाजुभाइहरू यहाँ छन् भन्ने कुरा चिनियाहरूले राम्रोसँग मनन गर्न सके भने चिनिया समाजवाद पनि दिगो भएर जान्छ। हामी पनि विकास निर्माणको एउटा चरण र एउटा खुड्किलोमा अगाडि बढ्छौँ र हामी दरिद्रता जुन पालेर बसेका छौँ यसबाट एउटा सम्पन्नतातिर जानको लागि चाहिँ एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको काम गर्छ र हामी चीन र नेपालको बीचमा चाहिँ सदा मैत्रीपूर्ण सम्बन्ध रहोस् भन्ने कुराको हामी कामना गर्दछौँ। त्यस अर्थमा हामी यो चाहिँ तपाईँको 1900 चाहिँ के 2013मा यो कन्सेप्ट आयो। 2014मा चाहिँ यसको चाहिँ तपाईँको सैद्धान्तिक कन्सेप्टमाथि नेपालले सहकार्य गर्यो। 2017मा गएर चाहिँ यसको चाहिँ प्रोटोकलमा चाहिँ तपाईँको अवधारणा पत्रमा यसले सही गर्यो र त्यसपछि 2000 चाहिँ अहिले 24मा गएर बिआरआईलाई फेरि पनि अगाडि बढाउने जुन खालको चाहिँ कमिटमेन्ट नेपाल सरकारको तर्फबाट भएको छ त्यो एउटा सुन्दर पक्ष हो। त्यसले चाहिँ नेपाललाई एउटा विकास निर्माणको गतिमा अगाडि बढाउन सकिन्छ भन्ने एउटा ढोका खोलेको छ।
तर यसपछि कैयौँ प्रोजेक्टहरूको बारेमा ऋण लिने विषयमा खास गरेर चिनियाहरूसँग हामी अनुदानमा भन्दा पनि सफ्ट लोनमा हामी हाम्रो देशको विकास गर्न चाहन्छौँ। अब त्यसमा चिनियाहरूले सक्ने अनुदान त गर्लान्, तर चाहिँ हिजो माओत्सेतुङको पालामा अनुदानद्वारा नै नेपाललाई एउटा औद्योगिकरणको शिखरतिर लिएर गइरहेको थियो। नेपालमा बीसौँ प्रोजेक्टहरू चाहिँ त्यतिखेर तत्कालीन सञ्चालित थिए। भृकुटी कागज कारखाना भयो, त्यसपछि हेटौँडा कपडा उद्योग भयो, लुम्बिनी चिनी मिल भयो, त्यसपछि बाँसबारी छारा जुत्ता कारखाना भयो, तपाईँको भक्तपुर इँटा टायल कारखाना भयो, त्यसपछि चाहिँ तपाईँको बुटवल धागो कारखाना भयो, लगायतका दर्जनौँ चाहिँ तपाईँको उद्योग धन्दा जो चाहिँ यही नेपालको आफ्नो कृषि उपजबाट उब्जेका सामानहरू जस्तो चाहिँ भृकुटी कागज कारखानामा बाबियोबाट बन्छ। चार पाँचवटा जिल्लामा चाहिँ बाबियोहरू अर्घाखाँचीदेखि अर्घाखाँची, पाल्पा, नवलपरासी लगायतका क्षेत्रमा चाहिँ ठुलो बाबियाका चाहिँ ठुल्ठुला चाहिँ तपाईँको किसानहरूले चाहिँ बाबियाका बिउहरू रोपेका थिए। आज त्यो उद्योग समाप्त भएपछि खतम भएर गयो। चिनी उद्योगमा किसानहरूलाई फाइदा हुन्थ्यो, चिनी उद्योग चल्न सकेन। धागो उद्योगबाट नेपालमा आफैले चाहिँ कटनहरू उत्पादन गर्न सकिन्थ्यो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका मान्छेहरूले कटनका ठुल्ठुला फर्महरू बनाएका थिए। त्यो बन्द भएपछि त्यो खतम भयो। त्यसले गर्दाखेरि नेपाली जनताको भविष्य निर्माण गर्ने हिसाबले चिनिया सहयोग जुन आएको थियो हिजो, त्यो एउटा अद्भुत थियो, जुन चाहिँ तपाईँको जाने अब यो बीचमा पनि चिनिया सहयोग आएको छ, नआएको होइन, तर सुस्त गतिमा छ भन्ने मलाई लाग्छ। जस्तो बनेपा IT park भयो, त्यसपछि चाहिँ अब राजमार्गहरू निर्माण गर्ने, अब यहाँ चक्रपथ निर्माण गरिदिने, अब त्यसपछि चाहिँ आएर चाहिँ तपाईँको भूकम्पबाट चाहिँ छेदविच्छेद भएका संरचनाहरू पुनर्निर्माण गरिदिने, अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ सिभिल हस्पिटलहरू खोलिदिने, यो कामहरू जुन चिनियाहरूबाट भइरहेको छ त्यसले नेपाली जनताले अद्भुत फाइदा लिइरहेका छन्। त्यसकारण चाहिँ हामी यसलाई सकारात्मक रूपमा नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ।